म चाहिँ अहिले न्युयोर्कको सबभन्दा मेन ठाउँ म्यानहाटनमा म उठिरहेको छु र यो ठाउँ चाहिँ वर्ल्डको सबभन्दा मोस्ट बिजिएस्ट ठाउँ होइन, जुन ठाउँमा चाहिँ संसारभरिकै यो ह्यापनिङ, मोस्ट ह्यापनिङ होइन, तपाईँको स्टक मार्केटदेखि लिएर सबै बिजनेस सिजनेस सबै यो trade centre, tourism, what ever, त्यो सबै चिज गइरहेको छ। र तपाईँ देख्न सक्नुहुन्छ यहाँको जुन स्ट्रक्चरहरू, यहाँको मान्छेहरूको ठाउँ होइन, फुटपाथ पनि कति ठुलो छ हेर्नुहोस् न, मान्छेहरूको लागि होइन एकदम फराकिलो वकिङको लागि। And at the same time there are cars, सबै एकदम वेल अर्गनाइज होइन। तपाईँको यो स्ट्रक्चरहरू पनि एकदम अद्भुत स्ट्रक्चरहरू, फ्युचरिस्टिक स्ट्रक्चर्सहरू छ। So this are like very important होइन, कुनै पनि ठाउँ विकास भएको देखाउनलाई this are like very important things. So at the same time यो सबै एडभान्समेन्ट सँगैसँगै मान्छेहरू खुसी हुन पनि जरुरी छ। म चाहिँ के देख्छु भन्दाखेरि यस्तो ठाउँमा आउँदाखेरि मान्छेहरू खुसी छैन। मान्छेहरू पनि the only thing they are concern about is money होइन, पैसा कसरी कमाउने, पैसा पैसा पैसा। तर पैसा सँगैसँगै हाम्रो सुख शान्ति पनि हुनुपर्छ। सुख शान्ति भएपछि मात्रै मान्छेहरू चाहिँ वास्तविक खुसी हुन्छ। सो डब्लुएचओले पनि चारवटा चिज भनेको छ, फिजिकल, इन्टेलेक्चुअल, सोसल र स्पिरिचुअल। यो चारैवटा चिज ब्यालेन्स हुनुपर्छ, चारैवटा चिज हेल्दी हुनुपर्छ। के के रे? फिजिकल, हाम्रो शारीरिक लेभलमा हामी स्वच्छ हुनु पऱ्यो, स्वस्थ हुनु पऱ्यो। त्यसपछि इन्टेलेक्चुअल भनेको हाम्रो माइन्डको लेभलमा, हाम्रो बुद्धिको लेभलमा हामीहरू सुख शान्ति एकदम शान्त हुनु पऱ्यो, पिसफुल हुनु पऱ्यो, सेटिस्फाइड हुनु पऱ्यो। त्यसपछि सोसल लेभलमा हाम्रो व्यवहार एकदम राम्रो हुनु पऱ्यो, परस्पर हुनु पऱ्यो होइन, र हामी यो सोसल एकदम सोसल किसिमको हामी हुनु पऱ्यो। र लास्टमा स्पिरिचुअल होइन, किनभने स्पिरिचुअल भएन भने मुक्ति भक्ति हुँदैन। त्यो सबै चिज हुनको लागि we need all these four things balanced र त्यसपछि मात्रै हामी वास्तवमा खुसी हुन सक्छौँ। र हाम्रो सबै चिज चाहिन्छ, फिजिकल लेभलमा, इन्टेलेक्चुअल लेभलमा, सबै लेभलमा हाम्रो डेभलपमेन्ट, एडभान्समेन्ट सबै चाहिन्छ। र एट the same time होइन, we have to be spiritual. र यो चारवटा मध्येमा सबभन्दा इम्पोर्टेन्ट स्पिरिचुअल। मेरो लाइफको एक्सपिरियन्स अनुसार पनि मैले हेर्दाखेरि मैले यो सबै चिज फिजिकल, इन्टेलेक्चुअल, सोसल सबै गरिसकेपछि लास्टमा मलाई चाहिँदै चाहिँदैन भन्ठानेको जुन यो स्पिरिचुअल लेभल छ होइन, त्यसमा आइसकेपछि then I thought, ओ यो स्पिरिचुअल लेभलबाट यो चारैवटा लेभल हुँदो रहेछ। स्पिरिचुअल लेभलमा मान्छे पुगिसकेपछि उसले चारवटा लेभललाई अटोमेटिक ब्यालेन्स गर्दो रहेछ। त्यही भएर good luck, become a spiritual person. Thank you very much. Hare Krishna.